समुदायलाई गुरुङ समुदाय, तमु समुदाय भनेर म चाहिँ भन्दछु। त्यसो भएको कारण
धरान एक्सपोकी यो जुन धरान उपमहानगरपालिकाले आयोजना गरेको धरान एक्सपो कार्यक्रममा आफ्नो नृत्य प्रस्तुत गर्नुहुने अर्की कलाकार बहिनी हुनुहुन्छ। धरान छोराका नियम गुरुङजीको छोरी फरिस्ता गुरुङज्यू र उहाँको अति नै समय महत्त्वपूर्ण समय भएको हुनाले उहाँले अहिले म पनि मायाको चिनो दिएर सबैजनालाई उठेर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। सदस्य महानुभाव सबैजनालाई।
बौद्ध गुम्बा चाहिँ को अध्यक्षले हाम्रो चाहिँ मेयर साहबलाई चाहिँ गुरुङहरूको चाहिँ आज लोसारको चाहिँ राजा भनेर भनिन्छ। राजाको चाहिँ के अरे श्री समिति गुरुङ राष्ट्रिय परिषदका वरिष्ठ भूपू वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ नि गुरुङको हलेक लगाएर चाहिँ गुरुङहरूले सम्मान गर्दैछ। ल हेर्नुहोला केन्द्रीय सदस्यज्यू, ल चाहिँ सबै अगाडि भूपू केन्द्रीय सदस्यज्यू अलिकति पर हट्नु पर्यो। हाम्रो चाहिँ नि खेम्पो नरेशजी पनि हुनुहुन्छ। ल स्वागत गर्नु होला, सबैले तालीले स्वागत गर्नु पर्यो नि, खै नि। ल तालीले स्वागत गर्नु, ल सबैले ताली ल्याउनु पर्यो। ताली छैन अनि ताली बेगर त केही पनि हुन्न नि, ताली ल्याउनु पर्यो।
अतिथिका आसनको क्रममा नेपाली आदिवासी जनजाति महासङ्घ नगर महासङ्घ धरानको अध्यक्ष सुभाष चन्द्र उपचन्द्रजीलाई पनि म गरिदिन हार्दिक अनुरोध। त्यसै गरी नेपाल मगर सङ्घका अध्यक्ष श्री चित्र मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। खम्बा सिंह गुरुजीलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र यो शुभकामना मण्डपमा राखिदिनु हुन प्रमुख अतिथि श्री मेयर हर्क साम्पाङजीलाई म हार्दिक अनुरोध गर्दछु।
ल है मेरो पाला आएको।
धन्यवाद।
ल।
आया हो, खुट्टा कस्नु भयो, राम्रो छ, जे होस्। यो आज तमु लोसार को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई व्यवस्थापन गर्नका लागि, सञ्चालन गर्नका लागि विभिन्न भूमिकामा रहनुहुने कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई न्यानो नमस्कार गर्न चाहन्छु। अत्यन्तै खुसीको कुरा छ, आज हामीले चाहिँ नि तमु लोसार मनाइरहेका छौँ। यहाँ नेपाल त्यसै पनि संस्कृतिले भरिएको रङ्गीन देश, यहाँ विभिन्न जात जातिको बसोबास प्राचीन कालदेखि रहँदै आएको छ। विभिन्न जात जातिका संस्कार, संस्कृति, भाषा, लिपि, आफ्नो वेशभूषा, आफ्नो मौलिकता रहिआएको छ, आफ्नो पहिचान रहिआएको छ। त्यसो भएको कारणले गर्दाखेरि वर्षैभरि नै विभिन्न खालका चाडबाडहरू भइरहन्छन्, आइरहन्छन् र हामी भाग्यमानी छौँ कि यस्ता कार्यक्रमहरूमा अत्यन्तै सहिष्णुताका साथ अत्यन्तै मेलमिलापका साथ हामी सबै जातिले सबै जातिको चाडपर्वलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा स्वीकार गरेर मनाउँछौँ। र आज यहाँ जुन लोसार कार्यक्रम आयोजना भएको छ, यो कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो संस्कार संस्कृतिलाई बिर्सनु हुँदैन र यस्ता यी मसिना नानीहरू जो चाहिँ देशका भविष्य हुन्, जो हाम्रा सन्तान सन्तति हुन्, यी सन्ततिलाई चाहिँ हामीले चाहिँ हाम्रो मौलिक भाषा, लिपि, संस्कार, संस्कृति, हाम्रो मौलिकतालाई हामीले चाहिँ हस्तान्तरण गर्नुपर्छ, सिकाउनुपर्छ। खुसी लाग्छ यी साना साना नानीहरूलाई पनि यहाँले मौलिक वेशभूषाले सजाएर ल्याउनु भएको छ। हेर्दाखेरि कति टिपिकल देखिने, मौलिक देखिने र यी नानीहरूका लागि हामीले चाहिँ नि हाम्रो संस्कार संस्कृतिलाई हामीले चाहिँ हस्तान्तरण गर्दै लानुपर्छ। प्रकृतिको नियम हो, हामी जन्मन्छौँ, सानोदेखि ठुलो हुन्छौँ, हुर्कन्छौँ र एक दिन बुढो भएर मर्छौँ। तर हाम्रो संस्कृति भनेको बिउ हो है। जसरी प्रत्येक साल हामी खेतमा धान रोप्छौँ है, धान छर्छौँ, त्यहाँबाट चाहिँ नि बोट उम्रन्छ, थुप्रै अरू अरू तपाईँको चाहिँ नि धानहरू त्यहाँबाट चाहिँ नि हामी फलाउन सक्छौँ, उत्पादन हुन्छ, तर त्यो बिउ रहिरहन्छ। त्यस्तै नै हो, हामी जन्मन्छौँ मर्छौँ, हामी मान्छे जन्मन्छौँ मर्छौँ, जन्मन्छौँ मर्छौँ, तर हाम्रो संस्कृति भनेको हाम्रो बिउ हो। त्यो बिउ मर्नु हुँदैन, मर्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो बिउको कुरा, त्यो संस्कृतिको कुरा हामीले चाहिँ यहाँ गरिरहेका छौँ। यो अर्थमा हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यहाँ गरिरहेका छौँ। हरेक कुराको आयु हुन्छ, मान्छेको आयु हुन्छ, हामीले बनाउने भवनहरूको आयु हुन्छ, हामीले बनाउने बाटाघाटाको आयु हुन्छ, हामीले बनाउने पुल पुलेसा र भौतिक संरचनाको आयु हुन्छ। पहाडको पनि आयु हुन्छ, हिमालको पनि आयु हुन्छ, भत्केर जान्छ एक दिन। तर हाम्रो संस्कृति कहिले पनि भत्केर जाँदैन, जानु हुँदैन। त्यसो भएको कारणले त्यो हाम्रो चाहिँ मानवता, त्यो हाम्रो मौलिकताको अभ्यास, त्यसको चाहिँ तपाईँको चाहिँ होइन शुभकामना, त्यसको कार्यक्रम यहाँ भइरहँदाखेरि हामी आफै साँच्चै नै खुसी छौँ, खुसी हुनुपर्दछ। अघिल्तिर भगवान गौतम बुद्धको मूर्ति राखेर चाहिँ कार्यक्रम भइराखेको छ। मलाई जहाँसम्म लाग्छ तमु समुदाय, गुरुङ समुदाय बौद्ध मार्गी समुदाय हो। बुद्धको निर्देशन, बुद्धको उपदेशलाई जीवनमा चरितार्थ गर्दै बाँचिरहेको एउटा समुदायलाई गुरुङ समुदाय, तमु समुदाय भनेर म चाहिँ भन्दछु। त्यसो भएको कारणले गर्दाखेरि अरूलाई मैले त्यस्तो भन्न खोजेको होइन, त्यस्तो नहोस्, अर्थ त्यतातिर नलागोस्, तर गुरुङ समुदाय भनेको चाहिँ अत्यन्तै मिलनसार समुदाय हो। यहाँ मसँग चाहिँ नि सत्य घले हाम्रो भाइ हुनुहुन्छ, एकचोटि उभिदिनु होला है हाम्रो भाइ। उसँग अहिले हामीले चाहिँ नि श्रमको अभियान, चेतनाको अभियान सञ्चालन गरिरहेका छौँ। त्यो अभियानको एउटा चाहिँ नि सदस्य हुनुहुन्छ। जहिले देख्छु हाँसिराखेको देख्छु, मान्छे पनि ह्यान्डसम छ होइन। हो, बुद्धले सधैँभरि हाँसिरहनु सिकाउनु भएको हो। बुद्धले हामीलाई सधैँभरि मिलेर बाँच्न सिकाउनु भएको हो। त्यो बुद्धको अर्थ र उपदेशलाई हामीले बिर्सँदै गएको कारणले गर्दाखेरि आज संसारमा लडाइँ भइराखेको छ होइन। विश्वमा हेरौँ त के भइराखेको छ मिडल इस्टतिर है। 500 केजीको बम खसाउनु पर्ने, 1000 केजीको बम हान्नु पर्ने, दिनमा 85वटा बम हान्नु पर्ने, 90वटा बम खसाउनु पर्ने, 100 मान्छे मार्नु पर्ने, 200 मान्छे मार्नु पर्ने। मारामार गरेर को ठुलो भयो है? खोइ त प्रेम, प्रेम हराएर गयो। त्यसो भएको कारणले गर्दाखेरि मैले आज यहाँ होइन भगवान बुद्धको मूर्ति देख्दाखेरि यो पनि मैले कुरा गर्नु मन लाग्यो मलाई।
हामी सधैँभरि मिलेर बाँच्न सकौँ, सिकौँ। भगवान बुद्धले दिनुभएको आशीर्वाद, भगवान बुद्धले देखाउनु भएको मार्गलाई हामीले चाहिँ सधैँभरि मनन गरेर बाँच्न सिकौँ र एउटा असल मार्गमा असल मानव भएर बाँच्न सिकौँ। हाम्रा संस्कृतिहरूले हामीलाई झगडा गर्नु भनेर सिकाउँदैन, मिलेर चाहिँ बस्नु भनेर सिकाउँछ, मिलेर बाँच्नु भनेर सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो संस्कृतिलाई हामीले मनाउँ, हाम्रो संस्कृतिलाई हामीले सधैँभरि अङ्गीकार गरेर हामी बाँच्न सकेको हौँ। यो शुभकामना दिन चाहन्छु। नेपाल आफैमा बहुजातीय देश हो। यहाँ धेरै खालका चाहिँ जात जातिको बसोबास छ। प्रत्येक जात जातिको चाहिँ मौलिकतालाई राज्यले सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ। एउटै जातिको मात्रै पक्ष पोषण गरेर हिँड्नु हुँदैन। कुनै पनि जातिलाई, कुनै पनि तपाईँको चाहिँ धर्म विशेषलाई मात्रै च्यापेर हिँड्नु हुँदैन राज्यले। र संविधानको चाहिँ एउटा व्यवस्था अनुसार तीन तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर भनिएको छ। त्यो परिकल्पना गरिएको सरकारहरू मध्येको एउटा सरकार स्थानीय सरकारको धरान उपमहानगरपालिकाको प्रमुखको पदमा चाहिँ बसेर मैले काम गरिरहँदाखेरि धरान उपमहानगरपालिकाले सबै जाति, सबै धर्म, सबै वर्ग, सबै खालका मान्यता, सबै खालका चाहिँ रीतिथिति र संस्कृतिलाई समान तरिकाले हेरेको छ। यहाँहरू सम्पूर्णलाई म त्यो पनि भन्न चाहन्छु। हामी अहिले संस्कृतिको क्षेत्रमा थुप्रै काम गरिरहेका छौँ। सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर हामीले भनिरहेका छौँ। कतिले मलाई आरोप पनि लाउने गर्नुहुन्छ कि सुम्निमा र पारुहाङ भनेको त राईको हो भनेर भन्नुहुन्छ। त्यस्तो गलत अर्थ हामीले नलगाइदिनु होला कृपया। सुम्निमा र पारुहाङ भनेको मेरो बुझाइमा चाहिँ बाउ र आमा हुनुहुन्छ। सबैको आमा बाउ छ यहाँ। कोही पनि मान्छे धरतीमा आमा र बाबा बिना हामी आएका छैनौँ। सुम्निमा भनेको आमा हुनुहुन्छ, पारुहाङ भनेको बाबा। आफ्नो आमा र बाबा, आफ्ना पितृलाई सम्मान गर्नुपर्छ, आफ्ना पितृलाई बिर्सनु हुँदैन, आफ्नो चाहिँ पुर्खालाई बिर्सनु हुँदैन भन्ने एउटा संस्कृति। आफ्नो आमा र बाबा नै जीवित भगवान हुनुहुन्छ भन्ने आफ्नो अभिभावकलाई सम्मान गर्ने संस्कृति हो त्यो। त्यसलाई त्यसरी बुझ्नु पर्दछ भनेर म आग्रह गर्न चाहन्छु। र त्यो एउटा हामीले चाहिँ अहिले त्यसको जोहो गर्दैछौँ। त्यहाँनिर चाहिँ थुप्रैले सहयोग गर्नुभएको छ संसारभरिबाट, यहाँहरूले पनि थुप्रैले गर्नुभएको छ, मलाई थाहा छ, हामीले अभिलेखमा राखेका छौँ। हामीले यसरी चाहिँ एकले अर्कालाई सहयोग गर्दै हाम्रा चाहिँ होइन सांस्कृतिक धरोहरहरूको निर्माण गर्दै अगाडि बढ्नुपर्छ। र त्यो प्रोजेक्टको सुनिश्चितता र सम्पन्नता भइसकेपछि हामी फेरि अरू थुप्रै थुप्रै प्रोजेक्टहरू पनि संस्कृतिको क्षेत्रमा गर्नेछौँ, श्रमको अभियानबाट गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई यो जानकारी म गराउन चाहन्छु। धरान उपमहानगरपालिकामा एउटा यस्तो एउटा संस्कृतिको सुरुवात भएको छ, जुन संस्कृति सबै जातिको संस्कृति, सबै धर्मको संस्कृति, सबै वर्गको संस्कृति, सबै मानवको संस्कृति, सबैको हित हुने संस्कृति, त्यो संस्कृतिलाई श्रम संस्कृति हामीले भनेका छौँ। काम गर्ने संस्कृति, काम गर्नुपर्छ, काम नगरी खानु हुँदैन। गफ गरेर गफको भरमा चाहिँ मिठो खाने राम्रो लाउने है, कमिसन खाएर बाँच्ने भन्ने खालको चाहिँ कुसंस्कृतिले गर्दाखेरि देश गरिब भयो, हामी सबै अल्छी भयौँ, हामी सबै स्वार्थी भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अब जाँगरिलो पौरखको संस्कृति सुरु गर्नुपर्छ भनेर हामीले एउटा श्रम संस्कृतिको लहर पनि अहिले ल्याइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी छँदैछ। धरानमा खानेपानीको समस्या छ, समस्या छ भन्दै बस्नु ठुलो कुरो होइन, तर त्यो समस्यालाई समाधान गर्नका लागि त्यसतर्फ कार्य गर्नु ठुलो कुरो हो। थुप्रै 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 हामीले खानेपानीलाई तपाईँको चाहिँ सुधार गर्नका लागि थुप्रै काम गरिसकेका छौँ। फेरि एउटा काम कोका खोलाको पानी दोस्रो पाइपबाट ल्याउने काम पनि हामीले गरिरहेका छौँ यतिखेर। र भोलि पनि हामी चाहिँ श्रमदानमा जान्छौँ। यहाँहरूले पनि भ्याउनुहुन्छ भने भोलि भ्याउनुहुन्छ भने होइन, भ्याउनु होला है, कति नभ्याउने भन्दै बसिराख्ने चाहिँ भोलि हामी 7 बजेको समयमा यहाँ हाम्रो चाहिँ एउटा भेला आउने ठाउँ छ धरान 18 ग्रिन टी, त्यहाँ भेटेर हामी चाहिँ श्रम गर्न जानेछौँ। र म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, आफ्नो जातीय संस्कृति, आफ्नो तपाईँको चाहिँ भाषा, लिपि, संस्कार, संस्कृति, यी सम्पूर्ण कुरालाई जगेर्ना गर्दै फेरि एउटा एउटा संस्कृति हामीले चाहिँ सुरुवात गर्नु जरुरी छ। त्यो भनेको हामी सबैको साझा संस्कृति श्रम संस्कृति। म त्यो श्रम संस्कृति पनि हामी सबैले अँगालेर अगाडि बढेको हुन सकेको हौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, ताकि हामीले चाहिँ पाउनुपर्ने सेवा सुविधा, हाम्रो आवश्यकताहरू परिपूर्ति होउन्, यो देशको विकास हुन सकेको होस्, यो कामना गर्दै र तमु लोसारको यो पावन अवसरमा हार्दिक शुभकामना यहाँहरू सम्पूर्णलाई तपाईँको चाहिँ हार्दिक शुभकामना दिँदै र आयोजकलाई मलाई प्रमुख अतिथिको निम्तो पठाएर यहाँ बोलाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ राख्दछु। र यहाँहरू समक्षबाट त्यस्तै केही कामको व्यस्तता अलिकति परिरहन्छ, नगर प्रमुख भन्ने पदै त्यस्तो हुँदो रहेछ, त्यसले गर्दाखेरि यहाँहरूको समक्षबाट म अहिलेलाई बिदा पनि हुने अनुमति चाहन्छु। नमस्कार, सबैको जय होस्, धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। धरान उपनगरपालिकाको प्रमुख मेयर श्री हर्क साम्पाङज्यू आफ्नो अति नै समयको बावजुद पनि उहाँले आफ्नो यो महत्त्वपूर्ण समयलाई दिएर जानुभइसकेको छ। उहाँ सबैले उहाँलाई ताली गरेर उहाँलाई चाहिँ विदाई गरिदिनु होला। र यसै गरी आसन ग्रहणको क्रममा मेरो आवाज मिडिया धरानका दिवेश सम्पत्तिलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी सुनिता तामाङ मिडियाको लिडर हो, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी केशव राज धरानका शेखर देवीजीलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हजुरलाई पनि पुनः म नृत्यले प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूको सबै मनोरञ्जनको लागि र नृत्य गर्ने सानो राम्रो।
यसपछि चन्दन गुरुङज्यूलाई पनि आफ्नो छोरी ककुम गुरुङज्यूलाई यो भेनाको सालोमा नृत्यका लागि तयार गरिदिन म हार्दिक अनुरोध गर्दछु।